ए स्याउला, यहाँ आइज बस त।
हजुर बा, भन्नुहोस् बा।
मोटा आउँछस्, विदेशबाट आइस, अनि विदेशमा तैँले पैसो कमाएर के गरिस् त?
मोटाइयो। ब्याङ्कमा हालिदिएको त बा तपाईँलाई।
ब्याङ्कमा हालिदिएर मथिमा आऊ त पैसो आउँछ छैन नि मथिम त।
ल, मैले त सबै ब्याङ्कमा हालिदिएको नि। तपाईँको त्यो ब्याङ्कको सिस्टम हुन्छ, तपाईँको खाता हुन्छ नि, खाता नम्बर, त्यसमा सबै ब्याङ्कबाट मैले पठाइदिएको, तपाईँको खातामै आउँछ।
ए मेरो खाता आउँछ? कस्तो खाता? त्यो बडे मान्छेको खाता छ त्यसैमा आउने हो?
तपाईँको त्यहाँ सिस्टम हुन्छ, त्यसैमा चाहिँ नि मैले यहाँबाट हालिदिएपछि तपाईँकोमा आउँछ सबै पैसा। तपाईँको नाम त्यहाँ गएर तपाईँले खाता खोल्ने भने तपाईँले सबै पैसा पाउनुहुन्छ।
ए भनेपछि बैङ्कमा पैसो छ। अनि त्यो बैङ्कमा मान्छे त भर्न भए हुन्छन्, हामी गयो भने एउटा पेन पनि बाँधेर राखेका हुन्छन्, अनि त्यस्ता भर्न भए ठाउँमा पैसो राखेर रहला त?
होइन बा, त्यो रहन्छ। ब्याङ्क भनेको एकदम सुविधा हो। ब्याङ्क
ए अनि त्यसो भए अब पैसो कमाएर मेरो खातामा पठाउँछस्?
पठाएको छु बा।
लौ त्यसो भए अब त पैसो लिएर आएर ब्याङ्कमा गएर तेरो बिहा गर्नु पऱ्यो नि त।
बिहा त नगर्ने बा,
ए मुर्दा, त्यसो भनेर हुँदैन, अब बिहा गर्नु पऱ्यो नि त। त्यसो भए त अब विदेशबाट कमाएको पैसो बिहा गर्नु पऱ्यो नि त अहिले।
बिहा त नगर्ने बा।
किन बिहा नगर्ने?
बिहे गरेर अर्काको छोरीलाई लिएर आएर सम्पत्ति सबै खाइदिन्छन्। उनीहरूलाई अब खान दिन पर्यो। अब बाहिरी मान्छेलाई खान दिने भने त पैसा दिन्छन्। तिनीहरूलाई लिएर आएर अब उनीहरूले खाना उस्न खान पाउँदैनन्, यता आएर खान्छन् बस्छन्। पैसा त हाम्रो त सर्लक्कै भ्याइन्छ नि त बा। त्यही भएर मैले बिहा नगर्ने विचार गरेको छु।
हैजा बोझ्यो, पहिले यदि कुरा मलाई थाहा भए भए मैले बिहा गर्थिनँ। मैले बिहा नगरेपछि तेरो बा जन्मिन्थेन, तेरो बा नजन्मिएपछि तँ जन्मिन्थिनस्, अनि तँ पनि नजन्मिएपछि त मेरो पहिलाको पुरै सम्पत्ति पो बच्थ्यो त। मेरो नाति मभन्दा पहिला किन जन्मिएन होला?